र हेलो अनि नमस्ते सम्पूर्णमा होइन। दिनदिनै होइन, सेप्टेम्बर महिना लागेर पनि आज 18 तारिक भइसक्यो र दिनदिनै हामी हिन्दू जातिको महान चाड दसैँ अनि तिहार नजिकै आइसक्यो होइन। र कतिपय स्कुले नानीहरू, होस्टेलमा बस्ने नानीहरू घर आउनुको लागि सोचिरहेको होला, कति देश परदेशमा हुनेहरू घर आउनुको लागि सोचिरहनु भएको होला। र घर जाँदाखेरि चाहिँ ज्याकेटहरू लगेर जानुपर्छ होइन, ठुल्ठुलो मोटो लुगाहरू, दार्जिलिङमा पुरा जाडो हुन्छ भन्ने सोचिराख्नु भएको छ भने त्यस्तो भारी नबोक्नु होला है। यो हाम्रो गाउँमा, दार्जिलिङको एउटा सानो गाउँ सम्प्लिकपानीमा चाहिँ यसरी घाम लागेर यसरी हाफ प्यान्ट लगाएर हिँड्ने स्थिति भइरहेको छ। त्यो भएर चाहिँ यस्तो डरलाग्दो घाम लागिरहेको छ है। त्यो भएर तपाईँहरू सबैजना ठुल्ठुलो ज्याकेटहरू लिएर नआउनु होला। एकदमै राम्रो घमाइलो दिन भइरहेको छ है। र त्यो भारी बोक्ने काम चाहिँ नगर्नुहोस्। म चाहिँ हत्तपत्त त्यो सिलगढीमा पनि ज्याकेट नखोल्ने मान्छे, तर अहिले हाम्रै गाउँमा है सम्प्लिकपानीमा चाहिँ यसरी हाफ प्यान्ट र भेस्टमा हिँड्ने स्थिति चाहिँ आइसकेको छ। त्यो भएर कतैबाट तपाईँहरू आउनुहुँदैछ गाउँ दसैँ तिहार मनाउनु हो भने ठुल्ठुलो ज्याकेटहरू नलिई आउँदा पनि हुन्छ है त। Thank you everyone.